आमामामा, यो फुल कस्तो राम्रो देखिएको छ नि है। हाम्रो घर अगाडिको फुल यस्तो दामी देखिएको छ। यो चाहिँ रातो साकुरा भन्छन्। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो आजको अर्को भिडियोमा। यति बेला दिउँसोको 3 बजिसकेको छ। म चाहिँ भर्खर यसो बाहिरतिर वाक जान लागेको यसो अलिक बिहान जान सकिएन, मौसम एकदमै चिसो थियो र भर्खर पनि मौसम अलिक चिसो चिसो नै छ, भए पनि यसो एक राउन्ड लगाएर आउनु पर्यो। म चट्ट हिँड्दैछु भर्खर चाहिँ म यतातिर माथितिर डाँडातिर जान लागेको। यस्तो मजाको टक्क कति राम्रो घाम लागेको छ अनि धेरै घाम होला जस्तो छ, तर त्यस्तो चाहिँ छैन है, किनभने एकदमै हावा चलेको छ कि, हावा चलेको भएर मौसम चाहिँ अलिक चिसो चिसो नै छ। अलि हल्का फुल्का कपडासँग हिँड्न नसकिने अवस्थामा छ। कोरियामा स्प्रिङ सिजन लागेसँगै यहाँको वातावरण यति हरियो राम्रो यस्तो मनमोहक देखिएको छ कि आमा के कुरा गर्नु। यो साकुराको फुल अहिले फुल फुलेर सकेर अनि फेरि पात पलाइसक्यो, अब फेरि हरियो। अस्ति नै फुल फुल्दाखेरि मात्रै सेतो देखिन्थ्यो भने अब चाहिँ हरियो छ माथितिर भने तल चाहिँ यो रातो। आमा, यो खोला यति राम्रो हरियो छ हौ, पानी छैन, पुरा झार मात्रै उम्रेको छ। आमा, अब म यही खोलाको दिलै दिल सत्त माथि डाँडातिर पर जान्छु अनि परबाट माथि डाँडातिर जान्छु है। आज चाहिँ जस रमाइलो ठाउँ घुम्ने प्लानमा छु। हेरौँ, हावा चाहिँ चलेछ फेरि, यस्तो मजाको हावा चलेछ। हावा चल्न छोडेको छैन, हावा चलेको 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 चलेछ। अब के गर्नु, चिसो त चिसो भइरहेको छ, चिसो आइरहेको छ। अहिले अप्रिल सिद्धिन लागिसक्यो, आज अप्रिलको पनि लास्ट लास्ट भइसक्यो, अझै पनि यस्तो चिसो छ कि मौसम। टेम्परेचर त त्यही आज लगभग 18-20 डिग्री कति छ, र पनि कस्तो चिसो छ कि यो चिसो हावा चलेर एकदम चिसो भएको छ। अब त्यही पनि यो बेलामा त वाक हिँड्न त यही बेलामा मजा आउँछ। अब गर्मी लाग्यो भने, गर्मी भन्नाले गर्मी त हल्का फुल्का लागेको छ, तर त्यस्तो बढी गर्मी छैन। अब जस्तै जुन जुलाई अगस्ततिर चाहिँ बाहिर निस्कनै नसक्ने गर्मी हुन्छ, 30 32 34 यति यहाँसम्म पनि पुग्छ। त्यो बेलामा त बाहिर हिँड्न सकिँदैन, छुट्टी भए पनि यही घरभित्रै मजाले पङ्खामा बस्ने, एसीमा बस्ने, जे जे उपलब्ध छ त्यसैमा बस्ने हो। तर अहिले चाहिँ अब अलिकति यो सिजन भनेको एकदमै राम्रो सिजन हो कि हिँड्नलाई, बाहिर हिँड्न, यताउता गर्न, दृश्य अवलोकन गर्न एकदमै राम्रो समय हो। त्यही भएर जति सक्दो हिँड्ने भनेको यही बेला हो, पछि त हिँड्ने भनेको होइन, पछि त सुत्ने हो। आमामा, यो फुल बाटैभरि फुलेछ त्यो हो रातो फुल। आमामा, के फुल हो यस्तो? यो फुल यस्तो रातो रातो फुलेछ। अस्ति नै त्यो साकुराको फुल फुलेको थियो उता माथिपट्टि भने, यहाँ चाहिँ यसको सुरुवातमै आज चाहिँ फेरि यो रातो, अस्ति नै सेतो साकुरा थियो सानो सानो, अहिले चाहिँ फेरि यो ठुलो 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 तर रातो कलरमा कि कस्तो दामी फुलेछ। आमामा, रातो पनि रहेछ अनि सेतो पनि रहेछ। र यता माथिपट्टि आमामा, ल यो हो कि साथी हो ब्युटी अफ कोरिया कि, यस्तो दामी दामी छ नि यो फुलहरू भयो, यस्तो चट्ट मिलाएर लगाएको फुलहरू छ। अनि उता तलपट्टि हेर्नु नि साथीहरू, कस्तो दामी छ कि फुलहरू, यस्तो दामी छ। रातो रातो फुल, अहिले रातो फुलको सिजनमा रातो फुल फुलेको छ भने अस्ति नै साकुराको सिजनमा फेरि सेतो फुल फुलेको थियो। आमामा, यस्तो दामी छ, तल्लोसम्म यस्तो दामी दामी छ। अब यता माथितिरपट्टि पनि यो रातो फुल, यता सेतो फुलहरू, अनि यता माथितिर अस्ति नै जहाँ चाहिँ साकुरा फुलेर लतरम्मै भएको थियो नि, अब साकुरा फुल हट्यो, अब त्यो हटेर फेरि अब त्यसमा पात पलाइसकेपछि अब फेरि लतरम्मै हरियो फेरि। अब यस्तो दामी छ।
यस्तो वातावरण देखेपछि तपाईँहरूलाई पनि हिँड्नको लागि यो प्रकृतिसँग घुलमिल हुनको लागि पक्कै पनि आकर्षित गर्छ होला। यो हो कि यो बुट्टाहरू, आम्मामा यस्तो दामी छ। अस्ति नै यहीँ त हो साकुरा टन्न फुलेको, अब अहिले यही बुट्टाहरूमा यस्तो मजाको फेरि हरियो पात पलाएर यस्तो दामी भएको छ कि आमा। तर मैले यहाँको वातावरणको कुरा गर्दाखेरि मैले यो मेसो नपाएको कि के हो, नेपालमा त मैले यस्तो देखेको थिएन, देखेको छैन पनि। यहाँ चाहिँ मैले अनौठो देखेको के भने नि, पहिला फुल खेल्छ, पहिला छट्टो सबै छट्टङ्ग हुन्छ, पातहरू केही पनि हुँदैन, अनि फुल खेल्छ, फुल खेलेपछि अनि बल्ल फुल झरिसकेपछि बल्ल पात पलाउने अनि दाना पलाउने गर्छ कि। अनौठो लाग्ने कुरा त आयो नि त यहाँ वातावरण। ल म अहिले चाहिँ यतातिरबाट छोटो छोटो बाटो हुँदै घरतिर लाग्ने क्रममा छु। अरूभन्दा पनि म आज लामो बाटो लाग्न चाहने, उताबाट चाहिँ गयो भने अलि लामो बाटो छ, त्यतातिर जानु मन लागेन, अलि छोटो बाटो जानु पऱ्यो। यहाँबाट परसम्म बाटो छ, त्यहाँबाट हल्का सानो बाटो छ कि यता माथितिर जाने, अनि त्यतैबाट त्यता पस्छु र अनि अब घरतिर जानु पऱ्यो, किन आज घर गएर पनि काम छ, त्यही भएर अलि सर्टकट बाटो हिँड्नु पऱ्यो कि। शीतल बाटो यो। खासमा यतातिर त बाटो सर्टकट हुन्छ कि भनेर आएको, सर्टकट हुन्छ कि हुन्न त्यो त थाहा छैन, अब कस्तो हुन्छ। अब चाहिँ यताबाट त्यहाँ माथितिर जान्छु, अनि माथितिर गएर अब भर्याङ चढेर माथि डाँडातिर गयो, डाँडातिर गएर एकछिन बस्छु, अनि त्यसपछि फर्किने हो। धेरै बस्नु भएको छैन। आमामा कस्तो यो दामी दामी फुल लगाएको रहेछ यता माथितिर, के त्यहाँ माथि जानु पाइन्न, फुलै हो कि के हो यो भन्ने कुरा बुझ्दैन कि हो के के। फेरि यो रातो कलरको फुल छ यतातिर, दामी दामी। ल आज चाहिँ म यता जङ्गलतिर है, सधैँभरि जङ्गलै जङ्गलतिर हुन्छु म, डाँडा काँडा हिँड्न मन पराउने मान्छे। आम्मामा दामी दामी। ल सधैँभरि जङ्गलतिर हिँड्दा हिँड्दै जिन्दगी जङ्गली हुने भयो, मान्छे जङ्गली होला जस्तो भइसक्यो। जहिले जङ्गलतिर जहिले जङ्गलतिर जहिले जङ्गलतिर हुन्थ्यो, फेरि रमाइलो छ कि यतातिर हिँड्नलाई, जङ्गल वरिपरि हिँड्नलाई धेरै रमाइलो नि, त्यही भएर यतातिर हिँड्ने गरेको हो, धेरै रमाइलो छ कि। हो यो हरियो वातावरणले निकै मोहनी लगाउँछ कि के गर्नु है। तर अब चाहिँ अब यो जङ्गल एरिया चाहिँ अलि बढी हिँड्नु हुँदैन, सर्पले पनि ए कुरेर बसेर आउँछ, त्यही भएर अब चाहिँ यतातिर हिँड्न अलिक कम हिँड्नुपर्छ है। आज जङ्गल जङ्गल हिँड्ने क्रममा आजको डाँडा चढाइ, आजको वाक, आमामा यस्तो ठाउँमा छ, खोइ बाटो कहाँ छ थाहा छैन है, तर बाटो चाहिँ छ, तर कताबाट कता जाने बाटो त्यो थाहा छैन। जस आज एकदमै नौलो नयाँ नयाँ बाटोमा हिँडिरहेको छु म। यता डाँडातिर छ, यता जङ्गल छ, डाँडा छ, त्यस्तै चाहिँ हिँडिरहेको छु। अब हिँड्ने क्रममा अब म लगभग घरतिर फर्किने क्रममा छु। यो बाटो कता जाने रहेछ थाहा छैन, किनभने यो बाटो म आएकै छैन। यो बाटो म यो डाँडो चढ्ने क्रममा यो बाटो त हिँडिरहेको छु, तर यही बाटो चाहिँ हिँडेको छैन कि। यस्तो दामी बाटो चाहिँ छ, तर कताबाट कता जान्छ भन्ने कुरा चाहिँ थाहा छैन है। त्यही भएर अब म जाँदैछु यो बाटो। यता तलतिर कम्पनी छ, मजाको कम्पनीमा काम भइरहेछ। आमामा, बाटो छ भने त यो बाटै छैन क्या हो? खै त फर्केर जानुपर्ने हो कि क्या हो? फेरि फर्केरै जानु पऱ्यो भने त बिजोग छ, तर बाटो छ, किनभने यता त्यहाँ बस्ने ठाउँ छ भनेपछि बाटो छ। तर बाटो कहाँ छ? ला, यहाँ बस्ने ठाउँ छ भनेपछि बाटो त हुनुपर्ने हो, तर बाटो कहाँ छ भन्ने कुरा थाहा भएन कि। आमामा, सायद बाटो यताबाट छ होला। म उल्टो बाटो आएँ यार, उल्टो बाटो म निस्किसक्थेँ बाटो क्रस गरेर। राइट, उल्टो बाटो आएँ यार। आज मैले दुःख पाइरहेको छु बाटो बिर्सिएर। वाक हिँड्न त हिँड्यो, कहाँ कहाँ हिँड्यो हिँड्यो यार आजको वाक। आज कहाँ जान भनेर हिँडेको, कहाँबाट फर्क्यो कि। ल आइपुग्यो, आइपुग्यो। ल बाटो बल्ल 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 बाटो पहिला पत्ता लागेको अवस्था। हाइट, यतातिर यस्तो ठुलो बाटो रहेछ नि त। आमामा, यस्तो ठुलो बाटो, यस्तो ठुलो बाटो छ जङ्गलको बिचमा। अब यो बाटोबाट सदा तल मेन रोडमा निस्किन्छ होला। अब यो बाटो चाहिँ म नआएको हो, नभए मेन रोडतिर त आइरहेको, समस्या छैन। अब म जाँदैछु मेन रोडतिर। अब मेन रोडतिर गएर अनि त्यहाँबाट सट्ट फेरि घरतिर निस्किन्छु।